समन्वय र सहकार्य जुन भन्छ नि, त्यो धादिङ भरिकै गाउँपालिकाले यदि अनुसन्धान र अध्ययन गर्नु पर्यो भन्दा नेत्रावतीलाई अध्ययन गर्दा हुन्छ। सर्वप्रथम म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँहरू टिममा काम गर्दै गर्दाखेरि यहाँहरूबाट जुन मैले सहयोग पाएँ त्यो सधैँ म सम्झि नै रहन्छु। यहाँहरूले जुन एक किसिमको सद्भाव देखाउनु भएको थियो काम गर्ने सिलसिलामा, त्यसको लागि म धेरै धेरै आभारी छु यहाँहरूप्रति। यहाँहरूसँग मेरो कुनै गुनासा छैनन्। यसै गरी जब म 2078 चैतको 6 गते नियुक्ति हुँदै गर्दाखेरि कस्तो एउटा आगामी लगत्तै एक महिना पछि नै चुनाव घोषणा भएर हुने तर्खर थियो। म पनि करिब करिब नेत्रावतीडबजोङ गाउँपालिकामा भर्खर नियुक्ति लिएर आउँदै गर्दाखेरि सहायक निर्वाचन अधिकृतको रूपमा खटाइयो जिल्लाबाट, जिल्ला निर्वाचन कार्यालयबाट। त्यो भर्खर फेरि एउटा नयाँ जिम्मा, अर्कोतिर के भइदियो भन्दाखेरि यो गाउँपालिका एक किसिमले अब यहाँ नभए तापनि जिल्लाबाट हेर्ने दृष्टिकोणको हिसाबले यो अति संवेदनशील रेड जोन भन्छौँ नि, सुरक्षाको दृष्टिकोणले त्यसमा थियो। त्यसमा पनि काम गर्दै गर्दाखेरि एकातिर आफू नै सहायक निर्वाचन अधिकृत हुँदै गर्दाखेरि कहीँ अप्रिय घटना, कहीँ चुनाव भाडिने के भइदियो भने त म पनि स्वयं त्यसको जिम्मेवारी बेहोर्नु पर्थ्यो र त्यो चुनाव पनि एकदम सफलतापूर्वक सम्पन्न गराए। साथसाथै अब यो भोट गर्ने बेलामा यति अप्ठ्यारो भएको थियो, यहाँहरूलाई कतिको थाहा छ, यहाँ साथीहरू छ, टोटल्ली भोट एक्लै काउन्ट गर्नुपर्ने अवस्था पनि सिर्जना भएको थियो। न सुती सुती काउन्ट गर्नुपर्ने अवस्था कहीँ कतैबाट अब भनौँ बाध्यता भनौँ जे भनौँ काउन्ट गर्यो। त्यसपछि उहाँहरू हाम्रो निर्वाचित जनप्रतिनिधिहरू पनि आउनुभयो। कोअर्डिनेसन अब सुरुमा अब उहाँहरू पनि हामीसँग अब सुरु सुरुमा कोअर्डिनेसन गर्न अलि समस्या भए तापनि 2-3 महिनापछि त्यो सबै सहज रूपमा जान थाले। अध्यक्षजी हुनुहुन्छ, उपाध्यक्षजी हुनुहुन्छ, यहाँको वडा अध्यक्षजीहरू एकदम समन्वय र सहकार्य जुन भन्छ नि, त्यो धादिङ भरिकै गाउँपालिकाले यदि अनुसन्धान र अध्ययन गर्नु पर्यो भन्दा नेत्रावतीलाई अध्ययन गर्दा हुन्छ। त्यति समन्वय र सहकार्य यहाँ थियो। जसरी हामी प्रशासन चलाउने बेलामा भन्छौँ जनप्रतिनिधि र कर्मचारी रङ र मासु जस्तै सम्बन्ध राख्छ, त्यो कुरा चाहिँ यहाँ चाहिँ छ है। हाम्रो साथीहरूलाई पनि भन्न चाहन्छु, त्यो कुरा छ, कामको सहजता छ। कतिपय विषय सहज तरिकाले टुङ्गिने विषय कहिलेकाहीँ अब कर्मचारी लगायतका विषयले पनि ठुलो इस्यु बन्छ। तर म काम गर्दै गर्दाखेरि हुने चाहिँ गरौँ, कानुनी पाटो देखेर कार्यविधि टेकेर हुने काम चाहिँ गरिदिउँ भन्ने मानसिकताले गयो भने मलाई लाग्छ नेत्रावतीमा काम गर्न गाह्रो छैन। अध्यक्षजी हुनुहुन्छ, उहाँ त झन् शिक्षण पेसाबाट आउनु भएको छ, उहाँलाई त झन् यति समन्वय र सहकार्य गर्ने कला छ, त्यो त मलाई लाग्छ यहाँ नेत्रावतीमा धादिङ जिल्लामै अरूले त्यो कुरा सिक्दा पनि हुन्छ। कतिपय विषय म कहाँ आउँदाखेरि समस्याहरू आउँदाखेरि अध्यक्षजी, हाम्रो उपाध्यक्षज्यू सीतामा आफै गएर फिल्डमा जुन किसिमको कोअर्डिनेसन गर्नुभएको छ, अनुगमनकै क्रममा लिएर कतिपय ठाउँमा विवाद हुन्थ्यो, के हुन्थ्यो, उहाँहरू गएर आफै समस्या समाधान गर्ने, ल यसलाई यसरी गरौँ सर के हुन्छ, उपाध्यक्षज्यूले ल यसलाई सर यतिको गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। मिल्ने चाहिँ गरिदिएकै छ है जनप्रतिनिधिले, यहाँको जनताको लागि, यहाँको समुदायको विकासको लागि गर्नुभएको छ। यसै गरी हाम्रो वडा अध्यक्षज्यूहरू पनि मिलनसार, त्यस्तो एकदम समस्या हुने छैन क्या यहाँ, एकदम मै भन्ने भावना चाहिँ कसैमा छैन, कुनै जनप्रतिनिधिमा छैन। म यो भन्छु यो हुनै पर्छ भन्ने छैन। कतिसम्म हुन्छ सर, कतिसम्म सहजता हुन्छ त्यतिसम्म गरौँ भन्ने कुरा आउनुहुन्थ्यो, समन्वय हुन्थ्यो, सहकार्य हुन्थ्यो। यो कुराले हामी कर्मचारीले के बुझ्नुपर्छ भन्दाखेरि हामी तटस्थ रूपमा बस्दै गर्दा पनि कहिलेकाहीँ कस्तो समस्या आइपर्छ भने तपाईँसँग 5जना स्टेक होल्डर छ क्या। 5जना स्टेक होल्डर हुँदै गर्दाखेरि तपाईँ एउटा स्टेक होल्डरलाई 100% माया गर्नुहुन्छ भने त्यो 4जनालाई पनि 80%, 90%, 70%, 75% माया गर्नुपर्छ है। त्यो हिसाबले यदि जानुभयो भने मलाई लाग्छ तपाईँ देशैभरि जहाँ काम गरे पनि समस्या हुन्न। तर एउटालाई 100% गर्दै गर्दाखेरि अर्कोलाई 0%मा झार्नुभयो भने त्यहाँ चाहिँ समस्या छ। यो कुरालाई मनन गर्नुपर्छ। हामी तटस्थताको त्यो अर्थ बुझ्नुपर्छ। स्टेक होल्डर डिफ्रेन्ट पार्टी छ यहाँ। पार्टी भनेको मैले यो भन्न खोजे होइन, अर्को भाषामा बुझ्नुपर्छ साथीहरूले। स्टेक होल्डर बुझ्यो हामीले। यहाँ स्थानीय तहमा एउटा मात्र स्टेक होल्डर हुँदैन, कैयौँ स्टेक होल्डरहरू छन्। तिनीहरूलाई पनि हामीले गुनासाहरू, समस्याहरू आउँछ, त्यो समाधान गर्नुपर्छ। जस्तै अघि विकास सरले भन्नुभएको थियो, हामी विद्यालयको समस्या 100% माग्दा पनि सरले लगभग 50-60 हजार, 70 हजारसम्म दिनु हुन्थ्यो होइन। त्यो कुरा बुझ्नुपर्छ क्या हामीले। स्टेक होल्डर भनेको उहाँहरूलाई पनि सम्बोधन गरेर जानुपर्छ। अनि आजको दिनमा नेत्रावतीको एउटा जुन 2 वर्षदेखि कन्टिन्यू गौरवै छ नि, यहाँ धादिङ जिल्लामा जानुभयो भने शिक्षा क्षेत्रमा यति राम्रो गरेको छ नेत्रावतीले भन्ने चर्चा छ, अहिलेसम्म चलिरहेछ। हामी कार्य सम्पादन मूल्याङ्कनमा देशैभरि 1 नम्बर ल्याउँदा यसपालि नै लगभग 30 लाख रुपियाँ बढेर आएको छ। बेरुजुमा बागमती प्रदेशमा पहिलो स्थान हासिल गर्दै गर्दाखेरि त्यो सबै इफेक्ट चाहिँ पालिकालाई सहयोग हुन्छ क्या। त्यो कहीँ न कहीँ हामीलाई काम गर्नेमा पनि सहजता, जनप्रतिनिधिलाई भोलि उहाँहरूको लोकप्रियताको लागि पनि राम्रो कुरो हो क्या यो। यो मानेमा उहाँहरू पनि करिब करिब सफलता सँगसँगै अगाडि बढिराख्नु भएको छ। जनताको समस्या सुन्ने, ल यति हुँदैन तपाईँको यति हुन्छ भन्ने त हिम्मत गर्नुहुन्छ नि, त्यो सबभन्दा ठुलो कुरो हो क्या। हामी कर्मचारीले पनि के बुझ्नुपर्छ भन्दाखेरि म यहाँ छु, मै हुँ भन्ने भावना राख्नु हुँदैन। 100% हुँदैन सर, तपाईँको यतिसम्म हुन्छ, कानुनले मिल्छ, यो गर्न मिल्छ। कतिपय विषय हामी जान्दा जान्दै पनि हाम्रो कर्मचारीको के मानसिकता हुन्छ भने घुमाउन, त्यो चाहिँ राख्नु हुँदैन है साथीहरू। हामी उहाँहरूलाई दुःख दिने नियत कहिले राख्नु हुँदैन। जनता अहिले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो, उहाँहरूलाई हामीले सम्बोधन गरेर जानै पर्छ। घुमाउनेतिर नजाऊ, हुने काम सहज रूपमा छ भने जाउँ। कानुनी पाटो मिलेन, के डकुमेन्टेसन मिलाएको छैन, त्यसमा सहजीकरण साथीभाइहरूले गर्नुपर्छ, सम्झाइ बुझाइ दिनुपर्छ, यो तरिकाले काम गर्नुपर्छ। नभए हामी फेलर भएपछि सम्पूर्ण जनप्रतिनिधि फेलर, ऊ भएपछि गाउँपालिका नै कस्तो कस्तो अर्कै तरिकाले जान थाल्छ। त्यतातिर हामी नजाउँ। अहिलेसम्म जुन नेत्रावतीमा एक किसिमको काम गर्ने टिमवर्क छ, त्यसलाई यहाँहरूले आगामी दिनमा पनि निरन्तरता दिनुपर्छ। यहाँ तपाईँको डिफ्रेन्ट व्यक्ति आउँछ, डिफ्रेन्ट ऊ आउँछ, सबैको सबै किसिमको समस्या छ। यी यावत विषयहरूलाई सम्बोधन गरेर जानै पर्छ यहाँहरूले। र टिममा बसेर काम गर्नु होला, म एक्लै काम गर्छु भन्ने भावना नराख्नु होला। भोलिका दिनमा टिमवर्क्समा काम गरिसकेपछि यहाँहरूको आउने समस्या यदि कुनै छ भने त्यो सबैलाई आउँछ नि समस्या, र सबैले त्यो समाधान गर्नेतिर जान्छ। त्यही भएर साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, जुन तरिकाले मसँग काम गर्नुभएको थियो टिमवर्कमा बसेर आगामी आउने जुन प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ उहाँहरूसँग पनि यसरी नै काम गर्नुहोला। यसै गरी हाम्रो जनप्रतिनिधिज्यूहरूलाई केही कानुनी विषयमा समस्या भयो भने गर्नुहोला। र मसँग एकदम तपाईँहरूको कोअर्डिनेसन छ, मेरो केही गुनासा छैन यहाँहरूसँग। र यहाँहरूको कहिले चित्त दुख्यो होला केही विषयमा भने यहीँ बिर्सिदिनु होला। आजको दिनदेखि म जाँदैछु यहाँबाट, हजुरले केही विषयमा चित्त दुखेको छ, यो दुखेको छ भने यहीँ बिर्सिदिनु होला। कहिलेकाहीँ कस्तो हुन्छ भने काम गर्ने सिलसिलामा कहिलेकाहीँ निर्देशनात्मक आदेश पनि दिनुपर्ने बाध्यता हुन्छ, नचाहँदा नचाहँदै दिनुपर्ने बाध्यता हुन्छ। यी विषयलाई कर्मचारी तन्त्रले नर्मली लिनुपर्छ मलाई जस्तो लाग्छ। म पनि जिल्ला प्रशासनमा हुँदै गर्दा त्यहाँ त झन् कस्तो आदेश हुन्छ यहाँहरूले, त्यो त काम नगरेपछि थाहा हुँदैन, एकदम कडा टाइपको हुन्छ।
त्यही भएर कहिलेकाहीँ बाध्य भएर पनि लिनुपर्ने अवस्था सिर्जना हुन्छ र त्यसमा यहाँहरूले त्यसलाई अन्यथा होइन, हाकिमले मलाई यसो गर्यो उसो गर्यो व्यक्तिगत रूपमा लिनु हुँदैन। त्यो किन लिन्छ भन्दाखेरि त्यो कार्यालयको प्रगति, स्थायित्वको लागि, विकासको लागि लिइन्छ। यहाँको जनसमुदायको भावनालाई सम्बोधन गर्नको लागि पनि लिइन्छ। यी विषयहरू बुझ्नुहोला। हामी सबै कर्मचारी तन्त्र छौँ। अहिलेसम्म नेत्रावतीलाई कुनै किसिमको आक्षेप लागेको छैन। यही किसिमले यहाँहरूले पनि आगामी दिनमा पनि काम गर्नुपर्छ र गर्नुहुनेछ भन्ने मेरो आशा पनि छ। म धेरै टाढा छैन, ज्वालामुखी छ, यहाँहरूसँग भेट भइरहन्छ, धादिङ छ होइन, त्यहाँबाट यसो घुम्न मन लाग्यो भने ज्वालामुखी आउँदा पनि भयो। म नै आउला यहाँ भर्याङ बुरुङ, यहाँ त कति राम्रो छ हेर्नु त, भर्याङ बुरुङ मन्दिर तपाईँको धादिङ जिल्लाभरि फेमस, नुवाकोट जिल्लाभरि फेमस भएको मन्दिर छ। कहिलेकाहीँ घुम्न यसो जाउँ, रमाइलो गर्न जाउँ, आउँदा यहाँहरूसँग भेट भइरहन्छ। एक अर्काको साथ र सहयोगमा काम गर्नु होला, समन्वय गरेर गर्नु होला, जनप्रतिनिधिसँग एकदम मिलेर। उहाँहरू कतिपय विषयमा जानकारी हुँदैन कानुनी कुरा, त्यो कुरा यहाँहरूले बुझाउनु पर्छ। दाइ यस्तो छ, उपाध्यक्ष यस्तो छ है, कानुनले यो भन्छ, वडा अध्यक्ष यस्तो छ, यसलाई यसरी जाउँ, यसरी गरेर सम्बोधन गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ मैले काम गर्दै गर्दाखेरि प्राय सबै जनप्रतिनिधिको केही न केही समस्याहरू समाधान गरेको छु जस्तो लाग्छ। तथापि केही कुरामा सकिनँ, गर्न सकिनँ भने यहाँहरूलाई केही विषयमा मनमा लागेछ भने कृपया यहीँ बिर्सिदिनु होला, बाहिर नभनिदिनु होला, होइन, यहीँ बिर्सिदिनु होला। कतिपय गलत तरिकाले गरिया हुँदैन, बदनियत तरिकाले गरिया हुँदैन, यहाँको चित्त दुखा हुँदैन। कामको सिलसिलामा कहिलेकाहीँ त्यो हुन गइन्छ, मान्छेको नेचर न हो, त्यसलाई एकदम नर्मल तरिकाले लिएर यहीँ बिर्सिदिनु हुन म अनुरोध गर्छु सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई। साथसाथै कर्मचारी मित्रहरूमा पनि यदि त्यस्ता विषयहरू छ भने कृपया आजदेखि यहीँ बिर्सिदिनु होला। र यहाँहरूलाई अहिलेको जनप्रतिनिधि र कर्मचारी टिममा एउटा चुनौती के छ भन्दाखेरि अघि हाम्रो विकास सरले भन्नुभएको थियो, 2 वर्षदेखि शैक्षिक क्षेत्रमा हामी जिल्लाभरि टप गर्दै आएछौँ। यो वर्ष यहाँहरूको लागि यो चुनौती छ, त्यो टप गर्नुपर्छ है। साथसाथै एफआर यो कार्य सम्पादन मूल्याङ्कनमा हामी देशैभरि प्रथम भएको छ। यो वर्ष पनि यहाँहरूले चुनौती छ। अघिल्लो वर्षभन्दा राम्रो डकुमेन्टेसन यसपालि छ है साथीहरू, त्यसमा ध्यान दिनु होला। त्यसलाई पनि फेरि यहाँहरूले टप गराउनु पर्छ। सबै डकुमेन्टेसन पुगिसकेको छ, यहाँहरूले त्यसलाई नियमित फ्लोअप गरेर त्यो फेरि नेत्रावतीको शिरलाई उच्च पार्नुपर्छ यहाँहरूले। त्यसबाट पछि हट्नु हुँदैन, जिम्मेवारीबाट पछि हट्नु हुँदैन। मान्छेको जीवन हो, सुख दुःख आउँछ, त्यो कुरा तपाईँहरू बुझ्नुपर्छ। कामको सिलसिलामा बाधा अवरोध व्यवधान आइरहन्छ। तपाईँ जति भन्नु कि म एकदम समस्या आउँदैन भने यो तपाईँको सोचाइ गलत छ। समस्या आउँछ, त्यसलाई पन्छ्याउने काम नगर्नु होला, बरु त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्योतर्फ ध्यान केन्द्रित गरेर पालिकालाई अझ राम्रो पार्नुपर्छ।